क्लासमा पढ्दाखेरि सुरुमा भलिबल खेलेको, श्री शान्ति निकेतन उच्च मावि मणिनगरमा छ त्यो स्कुल, त्यहाँबाट सुरुमा खेलेको। मलाई स्कुलकै टिचरले भन्नुभएको हाइट छ अनि खेल्दा राम्रो हुन्छ भनेर मलाई नै खेल्न सुरु गराउनु भएको।
थाल्यो।
अनि त्यहाँबाट बिस्तारै बिस्तारै गएर अनि ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्न थालेको। अनि त्यहीबाट बिस्तारै खेल्दा खेल्दै अनि यहाँसम्म।
सुरु।
म सुरुमा कबड्डी खेल्थेँ किनकि मेरो बाबा कबड्डी प्लेयर हो, मलाई कबड्डी खेल्न भन्नुहुन्थ्यो। त्यो भलिबलमा बाबाले त्यस्तो सपोर्ट गर्नुहुन्थेन, तर मम्मीले चाहिँ गर्नुहुन्थ्यो। मम्मीले खेल्न जा भनेर भन्नुहुन्थ्यो, तर म कबड्डी नै खेल्थेँ। तर मलाई भलिबलमा इन्ट्रेस्ट लागेर मैले भलिबल खेल्न थालेको। त्यस्तै 3 वर्ष भयो भनौँ। मैले एउटा त्यही सुदूरपश्चिमबाट खेलेँ राष्ट्रपतिको नेसनल, अनि पश्चिमाञ्चलबाट चितवन टाइग्रेस, अनि यति नै हो। अनि ठिकै राम्रोसँग खेल्ने, अब यहाँसम्म पुगिसक्यो त नछोड्ने भन्नुहुन्छ, अब मेहनत दिने यसैमा भन्नुहुन्छ। भलिबल नै खेल्ने छु सायद, जहाँसम्म म सक्छु भलिबल नै खेल्छु होला।
भलिबल नै खेल्छु।
नै त्यो अहिले सोचेको छैन मैले। अनि घरमा पनि त्यस्तो अहिले पढ्नेमा उस गर्नुभयो, पढाइमा अगाडि बढ्ने भन्नुभयो। अनि घरबाट अब सल्लाह अनुसार अब खै केमा हुन्छ, बोलाउनु त सबै विभागीय टोलीले बोलाएकै छ, तर नगएको मात्र हो। म अहिले ब्याचलर फर्स्ट इयर बिबिएस हो।
है।
राम्रै खुसी छु अहिले सबै। म भलिबल नखेल्दा कसैले चिन्थेन मलाई, म जहिलेबाट भलिबलमा लाएँ बिस्तारै बिस्तारै लाएँ, अहिले धेरै जसो मान्छेले चिन्छन् भनौँ अब।